सो साथीहरू, आज चाहिँ मैले जेबी हाइफाईबाट चाहिँ नयाँ सिग्नेट कम्पनीको Bluetooth selfie stick and tripod ल्याएको छु।
3 years warranty आएको रहेछ, है। 3 इयर्स वारेन्टी देख्न सक्नुहुन्छ। यता डिस्प्ले के छ त्यसको। दुइटा चाहिँ रहेछ ट्राइपोड जस्तो, स्ट्यान्डेबल ट्राइपोड। दुइटा चाहिँ ब्लुटुथ रिमोट। ए, यसको चाहिँ ब्लुटुथ रिमोट पनि रहेछ मसँग। यो चाहिँ निकाल्नु मिल्ने रहेछ, दुइटा रिमोट टाइपको रहेछ। 3 इयर्स वारेन्टी। स्टिकर हो, स्टिकर चाहिँ आएको छ, US as well. यसको डिस्क्रिप्सनमा अलिकति अलिकति रहेछ, 3 इयर्स छ। So it looks like this. Stand राख्न मिल्यो, यसरी फोनलाई राखेर भिडियो, कल्स, फोटोज सबै गर्न सक्नुहुन्छ।
यसको कस्ट चाहिँ $59.95. That makes around, I think, around 5400 Nepali rupees. नेपालको चाहिँ 5400 जति। ल, अब चाहिँ यसको अनबक्सिङ गरौँ है त। भित्र हेरौँ के के रहेछ। अलराइट, भित्र निकालेर हेर्दा चाहिँ यस्तो देखियो है त। ल, अब यसलाई चाहिँ म राखेर सेटअप गर्ने कोसिस गर्छु। अलराइट, यसले सानो डिस्क्रिप्सन पेज पनि दिएको रहेछ, जसले सेटअप गर्न चाहिँ अलिकति सजिलो होस् भनेर। Phone mount, twist and lock extendable pole, mount your GoPro in the mount provided into place. यसको यो अर्को पार्ट पनि मैले निकालेँ। यसलाई यो ज्याक र यसको यो स्क्रुमा मिल्ने रहेछ यसरी। त्यो दुईवटा पार्ट एड गरिसकेपछि यसको भ्यू चाहिँ यस्तो देखिएको छ। देख्न सक्नुहुन्छ। अब।
कतिको टाइट गराउने हैन, त्यो गर्न सक्नुहुन्छ। यो चाहिँ फ्लेक्सिबल छ है, तल माथि गर्न मिल्यो। ए यति सानोसम्म गराउनु मिल्ने रहेछ। त्यो राखिसकेपछि अब अर्को हाम्रो नेक्स्ट पार्ट भनेको ब्लुटुथ। यसलाई हामी अन गरेर हेरौँ है त कस्तो रहेछ। अन गरेपछि चाहिँ यो ब्लू फ्ल्यास लाइट देख्न सक्नुहुन्छ। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि ब्लुटुथमा गएर यो डिभाइसलाई चाहिँ पेयर गर्नु पर्यो, त्यसपछि we can use it है। अर्को एउटा पार्ट अब यसले दिने भनेको चाहिँ हामीलाई यो लङ स्क्रु। ल अब म यो ब्लुटुथ डिभाइस चाहिँ यसमा क्लिप गर्छु है त। Let's see. ल अलराइट, अल सेट। यो हाम्रो चाहिँ ब्लुटुथ स्टिक एन्ड ट्राइपोड। ल अब चाहिँ म तपाईँहरूलाई चाहिँ अब ब्लुटुथ कसरी चाहिँ पेयर गर्ने यो डिभाइससँग त्यो सिकाउँछु है त। यसको लागि चाहिँ first of all you have to go to this button है, अन अफ देखाएको छ नि, यसलाई अन गर्नुहोस्। अन गरेपछि फ्ल्यास लाइट देखिन्छ होइन यसमा। त्यसपछि अझ चाहिँ आफ्नो मोबाइल फोनको सेटिङमा गएर ब्लुटुथमा अन गरेर यसलाई सर्च गर्नुपर्छ है। त्यो पनि म देखाउँछु कसरी गर्ने। अलराइट, अब चाहिँ let's try to connect with Bluetooth. Okay, त्यसको लागि सेटिङ्समा जाने। अलरेडी ब्लुटुथ अन छ मेरो, अनमा गयो। यता ट्राइपोडको डिभाइस पनि अन छ। ए सिग्नेट बिटी भनेर देखाएको छ है, त्यसमा let's tap pair भनेर देखायो, पेयर गरौँ।
So it says connected here, okay? Connected भन्ने देखायो। It means connect भयो, कनेक्ट पनि भयो। अब you can click as many photo as you like, as many videos as you like, okay? यसको फाइनल लुक चाहिँ साथीहरू यस्तो छ ल।